दर्शक महानुभावहरू नमस्कार। आज हामीले एउटा यस्तो व्यक्तिलाई परिचित गराउन खोजिरहेका छौँ, या भनौँ उहाँको परिचय हामीले गराउन जरुरी छैन, तैपनि उहाँको बारेमा केही कुराहरू, केही एउटा अथाह सागरबाट केही अलिकति एक लोटा पानी हामीले निकालेर बाहिर देखाउने कोसिस गरिरहेका छौँ। उहाँ आफै समुद्र हुनुहुन्छ। समाजसेवाका क्षेत्रमा उहाँले गरेका असङ्ख्य कामहरू छन्। ती कामहरूमध्येबाट केही कामहरू यहाँहरू सामु हामी प्रस्तुत गर्दैछौँ। आज हामीले एउटा यस्तो व्यक्तिको परिचय गराउन खोज्दैछौँ जो आफैमा एक परिचय हुन्।
नमस्कार, म जय कुमार के.सी।
2034 सालमा ललितपुर साबिक इमाडोलमा बुवा भरतबहादुर खत्री के.सी र आमा जुरेली केसीको कान्छा सुपुत्रका रूपमा जन्मिएका जय कुमार के.सी एक असल पुत्र मात्रै नभई इमाडोलकै पुत्र बन्न सफल भएका छन्। सानैदेखि समाजमा केही गर्नुपर्छ र समाजलाई केही योगदान गर्नुपर्छ भन्ने निष्ठाभाव उनमा रहेको थियो। समयसँगै फेरिए जयका दैनिकी पनि। 2066 सालदेखि अनवरत समाजसेवामा नै समर्पित जयले उक्त क्षेत्रमा गरेका असङ्ख्य कार्यहरूलाई उजागर गर्ने हो भने एउटा वृत्तचित्र त के सिनेमा नै बन्न सक्छ। दिन रात नभनी सेवामा तत्पर रहन, एकै फोनको भरमा पनि सामाजिक कार्यहरूमा दौडन जयलाई कसैले सक्दैन, कसैले भेट्दैन।
नमस्ते, म निरञ्जन थापा। जय कुमार के.सी बारेमा व्यक्तिगत तवरमा भन्नुपर्दा म सानैदेखि उहाँलाई चिन्ने मान्छे हो। सानैदेखि सँगै पढियो, सँगै हुर्कियो। एक हिसाबले भन्नुपर्दा समाजसेवामा चाहिँ पहिलेदेखि सानैदेखि रुचि भएका व्यक्ति हुन्। एक हिसाबले मैले उहाँलाई सामाजिक अभियन्ताको रूपमा पनि लिएको छु। हाम्रो टोल ओडा यो गाउँमा जति उहाँले योगदान गर्नुभएको छ, यो पिँढी यो युवाले चाहिँ आजसम्म कसैले पनि त्यतिसम्म कुनै तवरबाट पनि गरेका छैनन् जस्तो मलाई लाग्छ। एक हिसाबले उहाँ चाहिँ यो ओडाको लागि, यो ओडालाई अझ समुन्नत र उच्च बनाउने हो भने हाम्रो ओडाको लागि चाहिँ उहाँ एकदमै आवश्यक व्यक्तित्व हो। मेरो व्यक्तिगत तवरबाट म यसो भन्न चाहन्छु। धन्यवाद।
कोरोना महामारीमा जनचेतनामूलक कार्यक्रमहरूमा पोस्टर पम्पलेट बाँड्नेदेखि सेनिटाइजर लगायतका सामग्री वितरण गर्ने, आफ्नो टोलमा अनावश्यक हिँडडुलहरू रोक्नको लागि 35-40 जनाको समूहमा स्वयंसेवकहरू खटाएर त्यस क्षेत्रमा जागरुक बनाउने जनचेतनाका कार्यक्रमहरू गर्ने काममा समेत जय अग्रसर रहेका थिए।
नमस्कार, म समाजसेवी सुमन कुमार के.सी, महालक्ष्मी नगरपालिका वडा नम्बर 3 मेरो घर। मैले आज यो भन्न खोज्दा जय कुमार के.सी बारेमा बोल्न पर्दाखेरि हामीले एउटा बोझेपोखरी नागरिक समाज गठन गरेका छौँ। हाम्रो यहाँको स्थानीय युवाहरू मिलेर, जसको नेतृत्व चाहिँ नि हामीले अध्यक्ष चाहिँ नि जय कुमार के.सी राखेर अरू सबै सदस्य मात्र रहने गरी एउटा टिम खडा गरेर हामीले यो समाजमा के के विकास गर्न सकिन्छ, यो हामीले विशेष गरी त अब महालक्ष्मी नगरपालिका वडा नम्बर 3 मै फोकस गरी सामाजिक कार्यहरूमा के के गर्न सकिन्छ भनेर निकै कामहरू जय कुमार के.सी नेतृत्वमा हामीले गरिरहेछौँ। त्यसमा सफल पनि भइरहेछ। यहाँहरूलाई भन्नै परेन, एक नम्बर काम त हामीले बोझेपोखरीलाई के कस्तो स्थितिमा थियो पहिला, यो ऐतिहासिक बोझेपोखरीलाई हामीले यो पोखरीको रूप दिन हामी सफल भएको छौँ उहाँकै नेतृत्वमा। अब हामीले समाजसेवा गर्नलाई एउटा माध्यम पनि चाहिँदो रहेछ। अब यो अहिले स्थानीय चुनाव आउन लागेको हुँदा उसलाई चाहिँ नि हामीले अगाडि सारेर वडा अध्यक्षको एउटा उम्मेदवारमा उसलाई वडा अध्यक्षमा जिताउनु पर्छ भन्ने एउटा अभियान लिएर हामी युवाहरूले सामाजिक कार्यपट्टि योगदान देखेर उहाँ जस्तो नेतृत्व अब यो हामीलाई महालक्ष्मी नगरपालिका इमाडोल 3 लाई चाहिने रहेछ आफ्नो वडा बनाउन भन्ने हिसाबले उहाँलाई हामीले अगाडि सारेर उहाँलाई हामीले वडा अध्यक्षको रूपमा चिनाउन खोजिरहेछौँ। उहाँले वडा अध्यक्षमा जित्नुभयो भने हाम्रो यो महालक्ष्मी नगरपालिका वडा नम्बर 3 लाई चाहिँ नि असाध्यै राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यस भएर यो पालि चाहिँ नि उहाँलाई हामी सबै युवाहरू मिलेर जिताउँ भन्ने म भन्न चाहन्छु।
कोरोना महामारीमा जनचेतनामूलक कार्यहरूलाई नगर क्षेत्रभरि सञ्चालन गर्दै मास्क, सेनिटाइजर लगायतका सामग्री वितरण गर्ने, बोझेपोखरी प्राङ्गणमा बिहान दैनिक 600 बढीलाई खाना खुवाउने र बेलुकाको खाना इमाडोल बैंक्वेट रातामकै चोकमा 450 भन्दा बढीलाई खाना खुवाउने कार्य जय कुमार के.सी अग्रसरतामा सफल भएको थियो। नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डमा रहेर खाना खुवाउने अभियान सम्पन्न भएको थियो।
नमस्कार, म चाहिँ डाक्टर सुनिल मास्के हो। कोरोना सङ्क्रमित उहरूलाई चाहिँ केही गर्नुपर्छ, सल्लाहहरू सहयोग सुझावहरू दिनुपर्छ भन्ने पाराले चाहिँ हामीले पम्पलेटिङ गरौँ, सुरक्षाको नीति अपनाउनुको लागि कसरी चाहिँ कोरोनाबाट सुरक्षित हुने भनेर। र यसको लागि चाहिँ पहिलोचोटि हाम्रो जयजीसँग चाहिँ हामीले यही कुरामा चाहिँ मेरो भेट भएको थियो। त्योभन्दा अगाडि चाहिँ परिचय पनि मेरो थिएन। र यसरी काम गर्दै जाँदा हामीले अब पाम्पलेटिङ गऱ्यौँ। त्यसपछि चाहिँ अब त्यो त्यतिखेर जो चाहिँ दिन दुखीहरू जसलाई चाहिँ खानाको समस्याहरू परेको थियो र जम्मैतिर चाहिँ लकडाउन थियो, त्यतिखेर चाहिँ हामीहरूले सल्लाह गरेर चाहिँ काम गरेर यो खाद्यान्नहरू जुटाएर यही बोझे पोखरीमा चाहिँ हामीले चाहिँ खानाहरू खुवाएको थियौँ। र यसरी काम गर्दै जाँदाले उहाँले चाहिँ जुन खालको नेतृत्व यहाँ देखाउनु भयो, खाद्यान्नहरू जुटाउने र अरू कुराहरूमा म्यानेजमेन्टको गर्दाखेरि चाहिँ मलाई उहाँले गरेको कामहरू चाहिँ राम्रै लागेको छ। र एउटा चाहिँ युवामा हुनुपर्ने र समाजप्रतिको जिम्मेवारी त्यो खालको कुराहरू चाहिँ उहाँमा देखा परेको चाहिँ मलाई फिल भएको छ।
बोझे पोखरी क्षेत्रमा कोरोनाको लकडाउन सुरु भएदेखि खाना खुवाउने कार्य नेपालमा नै पहिलो पटक अरूहरूले गर्नुभन्दा पनि पहिले जयका समूहले खाना वितरणको कार्य गरेको थियो। बोझे पोखरी प्राङ्गणमा दैनिक बिहान 600 भन्दा बढीलाई खाना खुवाउने कार्य जयको समूहले गरेको थियो र बेलुकाको खाना रातामकै चोकमा रहेको इमाडोल ब्याङ्केटमा 450 भन्दा बढीजनाले दैनिक रूपमा भोजन ग्रहण गरेका थिए। निमुखा विपन्न वर्गका दैनिक ज्यालादारी मजदुरहरूलाई उहाँहरूले निरन्तर रूपमा खाना खुवाइराख्नुभयो। कोरोना महामारीका बखत सडक पेटीमा रहेका भोखा जनावरहरू, स्पेसल्ली भन्नुपर्दा कुकुरहरूलाई त्यतिखेर कसैले पनि चारोसम्म दिन सकिरहेको थिएनन्। जयका आँखा सडकमा रहेका कुकुरहरू देखेर टिलपिलाइरहे र जयले फेरि ती कुकुरहरूलाई हप्तौँ दिनसम्म बिहान बेलुकै खाना वितरण गरिराखे। लकडाउन अवधिभर दैनिक ज्यालादारी मजदुरहरू तथा विपन्न वर्गका परिवारहरूलाई खाना खुवाउने मात्र होइन, त्यति बेलाको स्थितिमा सरकारी स्तरबाट खाना खुवाउने कार्यमा रोक लगाइयो। रोक लगाउनुको कुनै कारण थियो या थिएन भन्नेतिर नजाउँ, तर जयको समूहले गरेको खाना खुवाउने कार्यमा भने सरकारले दिएको सुरक्षा मापदण्ड अपनाइएको थियो, भौतिक दूरीहरू अपनाइएको थियो र पनि त्यतिखेरको स्थितिमा खाना खुवाउने कामहरू बन्द भए। जयका आसमा बसेका असङ्ख्य ती परिवारहरू, विपन्न वर्गका परिवारहरूले खाना नपाउने स्थिति फेरि भयो। त्यसपछि आफ्नै सवारी साधनमा राहतका पोकाहरू लिएर जय यताउता दौडिन थाले र जयले नगर क्षेत्रमा मात्रै होइन, इमाडोलको 3 नम्बर वार्डमा मात्रै होइन, महालक्ष्मी नगरपालिकाभरि ग्वारको चोक, कोटेश्वर लगायतका विभिन्न क्षेत्रमा घरमै पुगी, घर दैलोमै पुगी आफ्नै सवारी साधनद्वारा दैनिक 50 भन्दा बढी परिवारलाई राहत समेत वितरण गरे।
त्यो कोभिडको बेलामा चाहिँ गाउँ नजान पाएका र श्रम गर्ने मजदुरहरू जोसँग सक्षम थिएन, आर्थिक सक्षमता थिएन, उनीहरूलाई चाहिँ लक्षित गरेर बोझे पोखरी युवा समितिले चाहिँ खाना खुवाउने चाहिँ व्यवस्था गरियो र यसको टिमको संयोजित चाहिँ अध्यक्ष हाम्रो श्री जय केसीज्यूले लिनुभएको थियो र बाँकी हामी सबैजना 30-32 जनाका टिम थियौँ। त्यो नेतृत्व चाहिँ हामी गऱ्यौँ। सबभन्दा अग्रसर हाम्रो युवा नेता भनौँ अथवा समाजसेवी भनौँ, हाम्रो चाहिँ श्री जय केसीज्यूले लिनुभएको थियो। त्यसको साथमा हामी पनि थियौँ र त्यति बेला चाहिँ लगभग हामी चाहिँ दैनिकी 450-500 जना लाई चाहिँ बिहानको इच्छा खाना खुवाउँथ्यौँ। राजनीतिक गतिविधि पनि हामीलाई अवरोध गर्न आइयो, पुलिस प्रशासनबाट पनि अवरोध गर्न आइयो, तैपनि हाम्रो जय केसीज्यूले चाहिँ त्यो अवरोध छल्दै हामी निर्वरत चाहिँ सेवा गरेका थियौँ। हामी पूर्ण रूपले चाहिँ त्यसलाई सक्षम बनायौँ। अवरोध भएको बेला घर घरमा पनि सहयोग गऱ्यौँ। खास बोझे पोखरी चाहिँ समाप्त भएकै अवस्था भइसकेको थियो र यसलाई चाहिँ हामीले चाहिँ सबैजना फेरि उहाँकै संयोजनमा, उहाँकै अध्यक्षतामा चाहिँ हामी यसलाई चाहिँ जीवित गऱ्यौँ।
आफ्नो नगर क्षेत्रमा भन्दा पनि बाहिरसम्म पुगेर उहाँले दिलो ज्यानले आफूले सकेको सहयोग गरिरहे। तत्कालीन अवस्थामा अस्तव्यस्त रहेको ऐतिहासिक धरोहर, ऐतिहासिक स्थल बोझे पोखरी सरसफाई अभियान चलाई 50 भन्दा बढी युवालाई परिचालन गर्दै त्यसको नेतृत्वदायी भूमिकामा आफै जय केसी उत्रिए।
बोझे पोखरीको मुहार फेर्न आफै रातो दिन लागि परेका जयले सुक्खा रहेको पोखरीलाई पानी भर्ने काम गर्दै पोखरीको रूप दिएका थिए। फलामे बार तथा कम्पाउन्ड घेर्ने, रङ रोगन, वृक्षारोपण गर्ने, बत्ती जडान गर्ने र त्यस स्थलमा एकजना सुरक्षाकर्मी समेत खटाई उनको पारिश्रमिक समेत जय आफैले बेहोरेका थिए। बन्जर अवस्थामा रहेको बोझे पोखरीलाई आफ्नो रूपमा ल्याएपछि पोखरीमा 6वटा राजहंस उनले राखेका थिए भने उक्त पोखरीमा माछा समेत छोडेका थिए। त्यो माछा र राजहंसलाई खानाको व्यवस्था अहिलेसम्म पनि जय आफै निरन्तर रूपमा आफ्नै खर्चमा गरिरहेका छन्। कोरोनाको भयावह स्थितिमा कोरोना उच्च बिन्दुमा पुग्दा निशुल्क रूपमा एम्बुलेन्स सुविधा उपलब्ध गराउँदै दिन रात उनी सेवाका कार्यमा खटिरहेका थिए। 4 महिनासम्म आफ्नो टोलमा स्वयंसेवकहरू खटाउने काममा समेत जयले अहम भूमिका खेलेका थिए। स्थानीय स्तरमा रहेका युवाहरूलाई खेलकुदका सामग्री वितरणदेखि अन्य विभिन्न किसिमका सहयोगहरू समेत जयले गरिरहेका थिए। 2066 सालदेखि निरन्तर विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आफू आबद्ध भएर दिनो रात नभनी दिलो ज्यानले सेवा गरिरहेका जयलाई हाम्रो पनि सलाम छ।
2066 सालदेखि म चाहिँ निरन्तर आफ्नो सामाजिक कार्यमा लागि परेको छु। त्योभन्दा अगाडि पनि म सामाजिक कार्यमा लाग्थेँ, तर 2066 सालदेखि चाहिँ अलिकति म सामाजिक कार्यमा अलिकति आफूलाई चाहिँ व्यस्त बनाउन चाहेँ र त्यो बेलामा गाँजाको बोटहरू हामीले चाहिँ धेरै बोटहरू नष्ट गऱ्यौँ र घरपालुवा मदिराहरू हामीले चाहिँ नष्ट गऱ्यौँ, जुन चाहिँ हामी चाहिँ इमारत प्रहरी प्रभागसँग चाहिँ समन्वय गरी उहाँहरूलाई अगाडि बढाई हामी त्यसमा हातमा साथमा साथ मिलाएर यो कार्य चाहिँ अगाडि बढायौँ। र त्यसो गर्दै जाँदा म धेरै सामाजिक सङ्घ संस्थामा आबद्ध पनि रहेँ र 2072 सालमा भैँचालो जाँदै गर्दा, ठुलो भूकम्प जाँदै गर्दा त्यो बेलामा पनि महालक्ष्मी नगरपालिकाभित्र मैले आफूले सकेको सामाजिक कार्यमा म अलिकति व्यस्त रहेँ। त्यो बेलामा पनि हामीले चाहिँ तिरपाल आदि इत्यादि बिस्कुट चौचो सौचो बाँडेको थियौँ हामीले त्यो बेलामा। र 72 सालको भैँचालो गइसकेपछि फेरि पछिल्लो कोरोना सङ्क्रमण चाहिँ देशैभरि विश्वभरि अत्याधिक फैलिएको हुनाले त्यो बेलामा पहिलो लकडाउनदेखि नै सायद हामी पहिलो संस्था होला जुन बोझेपोखरी नागरिक समाज चाहिँ नेपाल अधिराज्यभरिको पहिलो संस्था होला जुन कोभिड लाग्ने बित्तिकै चुप लाएर नबसेको हामी युवा साथीहरू हामी आफू छलफल गर्दै गर्दा हामीले सेनिटाइजर, पम्पलेटिङ धेरै कुराहरू हामीले गऱ्यौँ र चैत 26 गतेबाट वडासँग समन्वय गरी वडासँग सिफारिसले बोझेपोखरी नागरिक समाजले दिनदुखी गरिबलाई निःशुल्क एउटा भोजन दान कार्यक्रम भनेर राख्यौँ, जुन चाहिँ बोझेपोखरीभित्र हामीले त्यो गर्न गऱ्यौँ। जुन बोझेपोखरीमा त्यो बेलामा पानी थिएन, एउटा सुक्खा बन्जर जमिन थियो जहाँ चाहिँ बाहिरको व्यक्तिहरू आएर गाँजा खाने, चाहिँ त्यहाँ चाहिँ गाई चराउने, गाडी सिक्ने, बाइक सिक्ने ठाउँ बनाइरहेको ठाउँ थियो र त्यसलाई हामीले चाहिँ युज गरेर बिहानको समय बोझेपोखरीभित्र खाना खुवाउने कार्य भएर बेलुका समय हिमाल रोड ब्याङ्कवेट रातामक्का चोकमा हामीले खाना खुवाउने कार्य गऱ्यौँ, जुन चाहिँ एकदम नेपाल सरकारको स्वास्थ्य मापदण्ड अपनाएर त्यसको चाहिँ धेरै साथीभाइहरूले, धेरै हाम्रै स्वयंसेवकको साथी र टोल छिमेकमा बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गरी हातमा हात मिलाउनु भयो र हामीले त्यो कार्य गर्न सफल पनि भयौँ। र त्यो बिचमा खाना खुवाउने कार्य बन्द भइसकेपछि पनि हामीले चाहिँ लगभग लगभग एक महिनासम्म दैनिक 40 जनाको घर परिवारलाई रासन उहाँहरूको घरमै हामी आफै गाडीमा हालेर उहाँहरूको घरमा पुर्याउने व्यवस्था गऱ्यौँ, जहाँ चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ जुन अभाव भएको थियो त्यो अभाव हुन दिएनौँ। हाम्रो चाहिँ एउटा मनसाय के थियो भन्दाखेरि यो कोभिडको बेलामा कोही पनि भोको नमरुन्, हाम्रो लक्ष्य नै त्यही थियो। यसले गर्दा चाहिँ हामी अलि निरन्तर अगाडि बढिरहेका छौँ।
दर्शक महानुभावहरू, आज हामीले देखायौँ जय कुमार केसीका निरन्तरका समाजसेवाका दृश्यहरू र उनले गरेका कार्यहरू। यी सबै कार्यहरू हामीले देखाइरहँदा महालक्ष्मी नगरपालिका वडा नम्बर 3 मा रहेका आम जनसमुदायले बुझ्नै पर्ने कुरा भने के छ भने अहिलेको स्थितिमा जय जस्ता व्यक्तिलाई हामीले एकचोटि एकपटक नेतृत्वदायी भूमिकामा यदि देख्न पायौँ भने हिजो उनले गरेका विभिन्न समाजसेवाका कार्यहरूलाई यसले साथ सहयोग मिल्यो भने पक्कै पनि जय जस्ता व्यक्तिले यस क्षेत्रको मुहार फेर्नेछन् भन्ने लाग्छ।
आदरणीय 3 नम्बर वडावासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, यो अगाडि मैले गर्दै आएको सामाजिक कार्यमा यहाँहरूको सधैँ साथ र सहयोग मैले पाएको छु। फेरि एकपटक म नेतृत्व लिन चाहेको छु र यहाँहरूले साथ सहयोग र सल्लाह मलाई दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब आउने दिनमा यहाँहरूले साथ र सहयोग सधैँ मलाई दिनुहुनेछ र त्यो साथ र सहयोग मैले सिरोपरि राखी यहाँहरूको सेवामा सधैँ समर्पण हुन पाऊँ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
जयका बारेमा देखाइएका सम्पूर्ण श्रव्य तथा दृश्यहरूले यहाँहरूले हेरिरहँदाखेरि यस्तो मान्छे हाम्रो नेतृत्वदायी भूमिकामा उहाँ जस्तो व्यक्ति आउन चाहेको खण्डमा यहाँहरूले भरपुर सहयोग गर्नुहुनेछ, यहाँहरूको हार्दिकता सदाशयता रहनेछ भन्ने कामना गर्दछौँ।